नमस्ते, स्वागत छ तपाईहरुलाई Tech and YouTube Help from Nepalgunj. आज म तपाईहरुलाई सिकाउने छु राष्ट्रिय वाणिज्य बैंक को फर्म अनलाइन कसरी भर्ने। वर्षदेखि नेपालमा राष्ट्रिय वाणिज्य बैंकले अनलाइन फर्म भर्न भनेछ। सो सबभन्दा पहिला तपाईहरुले के गर्नुपर्छ, जस्तो मैले हालेको छु www.rbb.com.np मा क्लिक गर्नुहोला र यस्तो पेज खुल्छ। यो पेज खुलिसकेपछि तपाई नोटिसमा जानुहोला। नोटिसमा गएर करियर नोटिसमा जानुहुन्छ। मैले यो तपाईहरुलाई कसरी भर्ने, के के कुरा हुन्छ, कहाँ के भन्नुपर्छ, तपाईहरुलाई सबै कुरा सिकाउँछु। सो भिडियो एन्डसम्म हेर्दै गर्नुहोला प्लिज। करियर नोटिसमा गएपछि यो पेज खुल्छ। यो पेज खुलिसकेपछि तपाई यहाँ एप्लाई नाउमा क्लिक गर्नुहोला। एप्लाई नाउमा क्लिक गर्दाखेरि तपाईहरुलाई यस्तो एउटा पेज आउँछ। यसमा धेरै कुरा भनेछ, जस्तो सर्वप्रथम रेजिस्ट्रेसन गर्नु, जस्तै तपाईले फेसबुक आइडी खोल्नुहुन्छ त्यसमा एउटा आइडी लगइन गर्नुपर्छ। त्यस्तै यो अब अनलाइन केही गर्नुको लागि त्यहाँ रेजिस्ट्रेसन चाहिन्छ र आरबिबीले अब नयाँ नियम लागू गरेछ कि तपाईले यसैमा रेजिस्ट्रेसन गर्नुहुन्छ र त्यो रेजिस्ट्रेसन भएपछि मात्रै एप्लाई गर्न सक्नुहुन्छ, नत्र हुन सक्दैन। सो त्यसलाई सबभन्दा पहिला के गर्नुपर्छ, म त्यति कुरासम्म पुरै तपाईँलाई पुरा सिकाउँदै गर्छु। सो यो काट्नु होला, त्यसपछि यो पेज खुल्छ। सबभन्दा पहिला हामीले रेजिस्ट्रेसन गर्नु छ र त्यसपछि हेर्ने हो कि केमा फर्म भर्ने हो। र म तपाईँहरूलाई सबभन्दा पहिला कसरी रेजिस्ट्रेसन गर्नुपर्छ त्यो सिकाइरहेको छु। सबभन्दा पहिला रेजिस्ट्रेसनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँलाई यहाँ आउँछ। तपाईँ यदि मिस्टर हुनुहुन्छ मिस्टर राख्नु, मिसेस हुनुहुन्छ मिसेस राख्नु, या मिस हुनुहुन्छ भने मिस राख्नु। अब म चाहिँ आफ्नो मिस्टर नै राख्छु, हरिबहादुर सापकोटा यो राखेँ। इमेल आइडी जुनसुकै राख्न सक्नुहुन्छ, म अहिलेको लागि यो राखिदिन्छु 619@9। क्रिएट अ पासवर्ड म भन्छ। यहाँ तपाईँको जुनसुकै पासवर्ड राख्दिनँ, एउटा क्यापिटल लेटर राख्नुपर्छ र एउटा स्मल लेटर। सो म यहाँ क्यापिटल लेटरमा तपाईँ जे पनि राख्न सक्नुहुन्छ। म सबभन्दा पहिला एउटा क्यापिटल लेटर जुनसुकै ए हुनसक्छ, बी हुनसक्छ, सी हुनसक्छ, डी हुनसक्छ, म ए राख्छु अहिले लागि। त्यसपछि आफूले चाहेको नम्बर राख्नुहोस्, मोबाइल नम्बर जेसुकै राख्नु, म पनि त्यत्तिकै राखिदिइरहेको छु जुनसुकै नम्बरमा। सो त्यही पासवर्ड फेरि हाल्नु होला, एउटा क्यापिटल लेटर, जस्तो मैले क्यापिटल लेटर ए लेखेको छु, त्यसपछि आफ्नो नम्बर जे चाहनुहुन्छ त्यो लेख्नु। यदि मेच भएन त भन्छ। अनि यो क्याप्चा हेर्नु भने जस्तो छ स्मल स्मल छ भने क्यापिटल क्यापिटल छ त्यस्तै लेख्नु होला, नत्र तपाईँहरूलाई प्रब्लम हुनसक्छ। मैले लेखेँ, यो स्मल भयो, यसलाई ठुलै गर्नुपर्छ किनभने त्यहाँ ठुलो छ। सो यति हो। सो यो मिल्यो। यहाँ पासवर्ड सेभ गर्न भने लगइन आइडी, यो जुन लगइन आइडी छ यो बहुत इम्पोर्टेन्ट छ, यो तपाईँले लेखेर राख्नु होला। यही आइडी, यो जस्तो फेसबुकमा तपाईँको आइडी के हुन्छ भने यही हो तपाईँको त्यो आइडी। र पासवर्ड अघि नै जुन राख्नुभएको थियो क्यापिटल लेटर र त्यसपछि नम्बर। अब तपाईँले केमा एप्लाई, गाइस यहाँ तिनवटा पोस्ट छ प्लस टूको लागि, assistant, assistant cash, assistant computer. तपाईँले तिनटै पोस्टमा भर्न सक्नुहुन्छ। सो कम्प्युटर असिस्टेन्ट कम्प्युटरको लागि तपाईँले प्लस टूमा 11 र 12मा अप्सनलमा कम्प्युटर लिनुभएछ भने त्यसमा एप्लाई गर्नुहोला, नत्र पनि तपाईँलाई दुईवटा अप्सन छँदैछ। दुईवटा अप्सनमा अब कसरी के गर्ने त्यो पनि सिकाउँछु। सबभन्दा पहिला म एसिस्टेन्टमै सिकाउँछु how to apply. जस्तो एसिस्टेन्टमा एप्लाई गर्नुहुन्छ त्यस्तै अरू क्यास कम्प्युटर सबमा हुन्छ। सो एउटा म तपाईँलाई सिकाउँछु, त्यहाँबाट अरू पनि बुझ्न सक्नुहुन्छ। एप्लाईमा क्लिक गर्नुहोस्। एप्लाईमा क्लिक गरेपछि यो विन्डोज खुल्छ, यो डायलग बक्स खुल्छ। सो यहाँ तपाईँले के के भन्नुपर्छ, सबभन्दा पहिला यहाँ तपाईँ यहाँसम्म केही भन्नु पर्दैन। यहाँ उम्मेदवारको विवरण, पुरा नाम, थर, यो नेपालीमा लेख्नुपर्छ। सो नेपालीमा लेख्नको लागि तपाईँसँग केही न केही हुनुपर्छ। यहाँ आफै लेख्दैछ, देवनागरीमा टाइप गर्न सहायता चाहिएमा यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुहोस् र तपाईँको नाम आउँछ। मैले के नाम राखेको थिएँ, हर बहादुर सापकोटा। यहाँ हर बहादुर सापकोटा लेख्नुहोस्। Control x, कपी पेस्ट गर्नु यसलाई, अनि योलाई यहाँ ल्याएर पेस्ट गरिदिनु भइगयो। अनि त्यसपछि अब तपाईँले मेल हुलिया कस्तो छ तपाईँको, कालो हुनुहुन्छ गोरो हुनुहुन्छ, तर यता हामी बस्ने सबैजना नेपालमा बस्ने ब्राउन हो, त्यही भएर म ब्राउन लेखिदिन्छु। ब्राउन आर्यु यो तपाईँले भन्नु पर्दैन, राष्ट्रिय वाणिज्य ब्याङ्कको हलमा राख्नुपर्छ। यहाँ अब तपाईँले आफ्नो जन्ममिति राख्न सक्नुहुन्छ, जस्तै 1995 महिना पौष, यहाँ महिना यस्तो दिन्छ। सो यो नेपाली डेट छ 2000, अब यसमा 52सम्म राख्नु, तपाईँको 18 वर्ष पुग्नै पर्छ। सो 11 गते यो राखिदिन्छु। यो गर्ने बित्तिकै तपाईँलाई कति महिनाको हो त्यो भनिदिन्छ, 21 इयर 9 मन्थ 26। तपाईँले एडीमा राख्न चाहनुहुन्छ भने एडीमा पनि राख्न सक्नुहुन्छ। यस, अब आउँछ तपाईँले खुलामा भर्न चाहनुहुन्छ कि सब खुलामा त सबैले भर्नुहुन्छ, त्यसको 500 रुपियाँ छ। खुला भन्ने बित्तिकै यहाँ 500 आयो, हेर्नुभयो, खुला 500 खुला भन्नुभयो। यदि तपाईँ महिला हुनुहुन्छ भने पहिला समावेशीमा हेर्नु, समावेशी महिला हुनुहुन्छ महिलामा भर्नु 600 रुपियाँ हुन्छ। यदि तपाईँ मधेसीमा हुन्छ, अपाङ्ग जातमा हुन्छ, पछाडिको क्षेत्रमा तपाईँले क्लिक गर्नुहुन्छ 100-100 रुपियाँ दस्तुर बढ्दै जान्छ। सो यदि अब तपाईँले यस्तै गर्नुभयो, अब मधेसी, महिला, अपाङ्ग, आदिवासी, जनजाति यस्तो भयो भने तपाईँलाई धेरै फाइदा हुन्छ, यसको एक्स्ट्रा पैसा तिर्नुपर्छ। त्यसपछि तपाईँले स्थायी ठेगाना नागरिकता अनुसार नागरिकतामा जे छ त्यही लेख्नु होला। सो मैले त्यत्तिकै बाँके लेखिदिएछु, तपाईँहरूलाई सिकाइरहेको छु, त्यही भएर नेपालगञ्ज उप सब मेट्रोपोलिटियन सिटी हो, वाडा नम्बर 11 हो, 11 हो, 12 हो, टोल नम्बर टोल हो हाम्रो अब भवानी बाग। मैले तपाईँहरूलाई त्यत्तिकै इक्जाम्पल दिइरहेको छु, यहाँ जसको नम्बर राख्न सक्नुहुन्छ। अब यसमा नम्बर राख्थेँ। प्रदेश यो हामीले मिड वेस्टर्न डेभलपमेन्ट प्रदेश नम्बर 5 मा आउँछ, सो प्रदेश 5 लेखिदिनु। अब सम्पर्क ठेगाना हालको स्थान, यहाँ पनि मैले सबै बाँके लेखिदिन्छु, तपाईँको के छ त्यो उल्टा सुल्टा लेख्नु होला। नगरपालिका गाविस कुनमा बस्नुहुन्छ, मैले त्यही सेम बस्छु, त्यही भएर यहाँ सबै पेस्ट गरिदिन्छु। वडा नम्बर फेरि म त्यहीँ बस्छु, त्यही लेखिदिन्छु। टोल नम्बर, अब टोल के हो त्यही भवानी बाग, मैले त्यही। अब तपाईँले यहाँ अर्को राख्नुहुन्छ, यहाँ पर्मानेन्ट के छ, यहाँ अहिलेको हाल बसोबास के हो, सो म दुइटै एउटै राख्दैछु। फोन नम्बर त्यही राख्ने हो। अब तपाईँको घरमा ल्यान्डलाइन छ भने ल्यान्डलाइन लेख्न सक्नुहुन्छ फोन नम्बरमा, यदि छैन भने मोबाइल नम्बर पनि लेख्न सक्नुहुन्छ। यहाँ पनि मोबाइल नम्बर लेख्न सक्नुहुन्छ। यहाँ तपाईँले जुन जिमेल एड्रेस दिनुभयो त्यही हुन्छ। यदि केही बुझ्नु भएको छैन, मेरो भाषा अलिक फास्ट भएछ भने, केही प्रब्लम छ भने तपाईँले कमेन्टमा सोध्नु होला, म भनिदिन्छु। नागरिकता नम्बर भनेको के हो? अब म तपाईँहरूलाई नागरिकताको नम्बर के हो, म आफ्नो ओरिजिनल नम्बर नागरिकताबाट तपाईँहरूलाई धेरै कुरा सिकाइरहेको छु। सो प्लिज राम्रोसँग हेरिदिनु होला। सो यहाँ हुन्छ नागरिकता नम्बर, यो हो नागरिकता नम्बर। तपाईँले हेर्नुभयो भने योलाई कहाँ कपी गर्नु होला। मैले अहिले तपाईँहरूलाई सिकाएको छु। 10
19 43 89 43 89 89। सो नागरिकता लिएको मिति त्यहाँ पनि देखेको हुन्छ। नागरिकता लिएको मिति मैले लिएको थिएँ 2068 11 23। यहाँ 2068 यसमा गएर 2068 मिन्स यसरी गएर 2068 11 23 फागुन 23 गते यति लेख्नु होला। नागरिकता कुन ठाउँबाट लिनुभयो त्यो लेख्ने बाँके। त्यसपछि बाजेको नाम थर के छ त्यो लेख्नु होला। बाजेको नाम के छ, हरेक बहादुर खड्का। यो म तपाईँहरूलाई सिकाउनको लागि मात्र यस्तो गरेको, नत्र जे भने हिरा बहादुर खड्का। आमाको नाम थर, आमाको नाममा तपाईँहरूले लेख्न सक्नुहुन्छ शान्ति रोका। सबैलाई बहादुर बनाइदिएछु म त, खड्का। सो यो भरिसकेपछि यहाँ आमाको नाम शान्ति खड्का। अनि पति, यदि तपाईँ विवाहित महिला या पुरुष हुनुहुन्छ भने तपाईँले यहाँ त्यो राख्न सक्नुहुन्छ। त्यसपछि सो अब यसपछि एसएलसी।
सो त्यसपछि तपाईले एसएलसी र प्लस टूमा एप्लाई गर्नु, त्यही भएर एसएलसी र प्लस टू लेख्नु होला। र यहाँ एचएस आफ्नो स्कुलको नाम लेख्नु होला, श्री जनता मावि जनता उच्च जनता हायर सेकेन्डरी स्कुल लेख्नु होला। तल एसएलसी जुन सुकैबाट मैले यहीँबाट दुवै लेखिदिन्छु तपाईहरुलाई सिकाउनको लागि, यो सबै यस्तै लेखेको छु। स्तर यहाँबाट एचएसइबी लेख्नु, प्लस टू लेख्नुहुन्छ, यहाँ आफै आइहाल्छ। यहाँ फेरि एसएलसी दुवै आउँछ। त्यो उत्तीर्ण साल अब 2067 नै लेखिदिउँ, 2070मा त्यो गरेको, यहाँ 2067 भयो। बोर्ड के एचएसइबी प्लस टू एचएसइबीबाट हुन्छ र यो एसएलसीबाट हुन्छ। यहाँ 2067 लेख्नुपर्छ। यसपछि आउँछ तपाईँ श्रेणी फर्स्ट डिस्टिङसन जे लेख्नुहुन्छ, यहाँ सेकेन्ड लेख्नुहुन्छ। त्यसपछि मुख्य विषय तपाईँले अप्सनमा के राख्नुपर्छ, जस्तो इकोनोमिक्स भइगयो, मिक्स भइगयो, बिजनेस म्याथ भइगयो, यस्ता कुरा थियो। एसएलसीमा तपाईँले जस्तो अब अप्सनल म्याथ एकाउन्ट जस्ता कुरा भइगयो, अप्सनल म्याथ एकाउन्ट हुन्छ, कसैले इकोनोमिक्स लिन्छ, कसैले के लिन्छ। सो यो भइगयो। त्यसपछि तपाईँलाई यो भर्नु पर्दैन, किनभने तपाईँ प्लस टूबाट भर्दै हुनुहुन्छ, त्यही भएर। सो यो फर्म, यो एउटा पेज भरिसकेपछि अब डकुमेन्ट आउँछ। यहाँबाट डकुमेन्टमा सबै कुरा जम्मा गर्न सक्नुहुन्छ भने सबभन्दा पहिला हामीहरूले के गर्नुपर्छ भने डकुमेन्टमा गएर यहाँ दिएको हुन्छ आफ्नो फोटो अपलोड गर्नका लागि यहाँ जानुहोस्, तपाईँको यहाँ फोटो दिन्छ। यो फोटो जस्तै यो मैले फोटो अपलोड गरिदिएँ, यो आफै भइहाल्छ। त्यसपछि यहाँ नागरिकताको प्रमाणपत्र र समावेशी हकमा, यदि तपाईँ समावेशीमा हुनुहुन्छ भने तपाईँ समावेशीको फर्म भर्नुहुन्छ, यदि हुनुहुन्न भने त्यो भन्नु पर्दैन। यसो नागरिकताको दुईवटा यहाँ एउटा नागरिकतामा नागरिकता अपडाउनको त्यो स्क्यान गर्नुपर्छ। त्यो स्क्यानको लागि म अर्को मोबाइलमा अर्को भिडियोमा अपलोड गरेर सबै कुरा सिकाउँछु। यहाँ दुइटै कुरा अब यस्तो दुईवटा डकुमेन्ट भइगयो, यो यहाँ अपलोड भएपछि आफै भइहाल्छ। त्यसपछि तपाईँले यहाँ शैक्षिक समाक्षीयता प्रमाणपत्र सम्बन्धित पदको लागि आवश्यक अन्तिम शैक्षिक योग्यता चारित्रिक ट्रान्सक्रिप्ट वा समाक्षिक वा भनेको यो तीनमध्ये एउटा मध्ये। सो तपाईँले ट्रान्सक्रिप्टलाई अपलोड गर्न सक्नुहुन्छ। त्यो ट्रान्सक्रिप्ट यहाँबाट मैले ट्रान्सक्रिप्ट प्लस टू, ट्रान्सक्रिप्ट भनेको एसएलसी र प्लस टूको दुइटै कुरा हो। सो यहाँ यति भएपछि तपाईँको अनुभवको प्रमाणपत्र, यदि अनुभव हामी प्लस टूको मान्छेलाई केही पनि अनुभव हुन्न, त्यही भएर हामीले डाइरेक्ट अर्कोचोटि पनि यो भिडियो यस्तै हुन्छ नेक्स्ट टाइम। सो आरिसन यस गरेपछि अब केही मिस्टेक भएको छ कि नै त्यो भन्छ आफै। सो यस्तो भइरहन्छ, तपाईँले हेर्नुभयो सबै कुरा ठिक भयो भने application has been submitted, application number is 707051 यस्तो आउँछ। तपाईँले डाउनलोड गर्नेको अप्सन आउँछ। मैले इन्टरनेट आइडिएम युज गरेको छु, त्यही भएर यस्तो अप्सन आएको छ स्टार्ट डाउनलोड गर्ने। तपाईँलाई सबै कुरा यहाँबाट बुझ्नुभयो। डाउनलोड भएको सामान फेरि यस्तरी हुन्छ। अब अहिले भर्खर भरेको यस्तो हुन्छ। तपाईँले मैले डकुमेन्ट म सिकाइदिन्छु। यो रिक्वायरमेन्ट 8 10 लेखेको हुन्छ र मैले जे जस्तो भरेको थिएँ त्यस्तो हुन्छ। Application confirm slim assistant Haribahadur Sapkota, fee competition 500, Madhesi भएको 100 600 भयो। सो यस्तो आउँछ। योलाई गएर तपाईँ पेनड्राइभमा हालेर प्रिन्ट आउट गर्नु र यसलाई त्यहाँ गएर जम्मा गर्नु, त्यहाँ अरू कुरा सिकाइदिन्छन्। सो।